मुगुको छायाँनाथ रारा नगरपालिका ७ मा रहेको पिना स्वास्थ्य चौकीमा अनमीको समेत अभाव भएपछि कार्यालय सहयोगीले नै सुत्केरी गराउँदै आएको पाइएको छ। २०६९ सालमा वर्थिङ सेन्टर स्थापना भए पनि दरबन्दी अनुसारको अहेव समेत गाउँमा नभएपछि स्वास्थ्य चौकीकी कार्यालय सहयोगी पदमकला नेपालीले नै स्वास्थ्य चौकीमा आउने गर्भवती महिलालाई सुत्केरी गराउने गरेकी छिन्। गाउँमा प्रसव पीडामा छटपटिएका महिला स्वास्थ्य चौकीमा आएको समयमा अहेव समेत अभाव भएपछि देखेको र अनुभवका आधारमा चुनौती मोलेरै सुत्केरी गराउन सहयोग गर्ने गरेको स्वास्थ्य चौकी इन्चार्ज पदम सेजुवाल नै स्वीकार गर्छन्।
हप्ताको दुई तिन दुई चार केस आइरहन्छन्, यस्तो समस्या भयो भनेर रिक्वेस्ट गरेर अनि त्यो पठाएका छन्। अहिले एकजना त्यो एसबिए नलिएको हुन् र अहिले यहाँ तिन एकजना एसबी नन एसबिएले हामीले सुत्केरी गराइरहेछौँ।
स्वास्थ्य चौकीमा २ जना सिनियर अहेवको दरबन्दी रहे पनि नगरपालिकाले उनीहरूलाई काजमा अन्यत्र खटाएपछि अहिले स्वास्थ्य चौकीमा १ जना अनमी, स्वास्थ्य चौकी इन्चार्ज र कार्यालय सहयोगी मात्रै रहेका छन्। यसबाहेक गाउँमा स्वास्थ्य स्वयंसेविकाहरूकै भरमा सुत्केरी गराउने गरेका छन्।
अब अनामी छैनन्, केही छैनन्। अब हामी डेलिभरी भएपछि अब हामी थाहा नपाएपछि भयो, हामी स्वयंसेविकै थाहा पाएपछि डेलिभरी डेली म त आउँछौँ। अब सुत्केरीसँग आउँछौँ, कहिले सुत्केरी अगाडि ल्याए पनि पछि आउँछौँ, म आउँछौँ सुत्केरी। अब त्यो हामी कासा हामी सँगै कहिले काम गर्छौँ। अब।
यसरी गत एक वर्षमा मात्रै ७६ जना महिला स्वास्थ्य चौकीमा सुत्केरी भएका छन्। दक्ष तथा अनुभवी कर्मचारीको अभावमा भगवानको कृपाको भरमा महिलाहरूको स्वास्थ्य टिकेको स्थानीय महिलाहरू बताउँछन्।
गर्भवती भएपछि यस्तै अब अलिकता उकालो पिनामा चढ्नु पर्छ अनि त्यही अलि धेरै पढेकी ऊ नै छैन आमा, धेरै अनमी पढेको छैन आमा, त्यही दुःख छ अनि पिउनले धेरै काम चलाइरहेका छौँ।
अनमी पढेको अनमी चाहिँ।
ठुलै डाक्टर चाहिएको छ हामीको नि रात दिनै नै बस्ने डाक्टर चाहियो हामी।
केही समय अघि मात्रै सुत्केरी भएको अटलदेखि भाम यसको पछिल्लो उदाहरण हुन्।
स्वास्थ्य चौकी भयो अनि एक पदम डाक्टर हुनुहुन्थ्यो अनि एक अनि त्यो कार्यालय सहयोगी हुनुहुन्थ्यो, त्यो दुईवटाजनाले सुत्केरी भए गरायो। अनि अहिलेसम्म त्यही त सेवा सुविधा केही गरेन अनि पाएन अनि भर्खर सुत्केरी भयौँ अनि केही उयो नै छैन।
एसपीए तालिम प्राप्त स्वास्थ्य कर्मीले सुत्केरी गराउनु पर्ने नेपाल सरकारको नीति भए पनि गाउँमा अनमी नै पाउन गाह्रो भएको छ। छायाँनाथ रारा नगरपालिका वडा नम्बर ७ का वडा अध्यक्ष हरिचन्द्र साईका अनुसार पटक पटक नगरपालिकालाई जानकारी गराउँदा पनि सुनवाई भएको छैन।